होइन बुढी, आज भुन्टेले फोन गर्छु भन्थ्यो, किन होला अहिलेसम्म फोनै गरेन? कि कतै व्यस्त भएर हो कि?
होला नि, अब अर्काको देशमा गएको छ, व्यस्तै भएको होला।
भ्याएन होला नि त, ऊ कता बिजी छ अनि त्यही भएर गरेन नि त।
मलाई त त्योसँग कहिले बोलाउँ बोलाउँ भइरहेछ। घन्टा हो के
हजुर
मलाई न्यारो लागेको थियो, खोइ फोनै गरेन।
भन्न त पनि केही भन्।
हो नि, अब भुन्टेले धेरै भयो फोन नगरे, खै आज गर्छ भने त त्यसको मुख देख्नु पाइने भयो। विदेश गएपछि मुखै नदेखाएको थियो।
धेरै भयो गएको फोनै गरे छैन भने।
म आफै गर्छु अब फोन।
ओ हेर्नु त, भन्दा भन्दा तपाईँको गोजीमा कतातिर टोन बज्यो।
ए हो र, भुन्टेले फोन गर्यो कि कसो? ए हो, भुन्टेले फोन गर्छ। हेलो भुन्टे, के छ तेरो हालखबर? फोन पनि गर्दैनस्, यत्रो महिना भइसक्यो गएको, तँलाई बुढो काकाको याद आउँदैन?
याद त आउँछ नि काका, के गर्नु, परदेशमा छु, नेपालको जस्तो होइन।
बाबु तँलाई सन्चै छ नि?
ठिकै छ काका, के भन्नु, अरू त यस्तै हो, अब नआउन आइहाल्यो, आइसके सुख दुःख गर्नु परिगयो,
कामकाज राम्रो चलिरहेछ नि? यहाँको जस्तो सजिलो छैन होला। यहाँ काकालाई हौकै हौकै खाथिस्, त्यहाँ दुःख गर्नु परेछ बाबु तँलाई, कति गाह्रो भयो होला।
के गर्नु त।
कतिको गाह्रो छ नि।
अब दुःख सुख यस्तै बाबु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, काम मात्रै धेरै नभन्नु, पैसा मात्रै संसार होइन।
काका काकी दाइ दिदी खै
हजुर सबै यहीँ छन्। ल घन्टा पैसा कुरा गर ल।
ए नमस्ते भाइ, नमस्ते।
भुन्टे पिर नगर है, पिर नगर।
के छ हाल सोध्नु, के छ हाल सोध्नु न।
म पाटो बेचेर भने पैसा पठाउला, किन पिर गरे? भर्खर गएको छ।
के
पिरनगर भाइ, पिरनगर छोरो, राम्ररी
अर्काको देशमा गाह्रै होला, दुःख होला,
त्यत्रो पाटो छ बेचेर भने पठाउला, गाह्रो भयो भन्ने भन्।
त पैसा धेरै धेरै दुःख नगर,
राम्रो।
धेर दुःख गर, पिर नगर।
आफ्नो ज्यानको माया गर। पैसा भनेको कुरो यस्तै हो, स्वास्थ्यको ख्याल गर।
त्यो चाहिँ
आफू बाँचे पैसा भने कमाइहालिन्छ नि।
होइन, विदेशबाट आएपछि मलाई एउटा ठुलो आइफोन ल्याइदिए। म अब छोद्रे सात्रे मान्छे, त विदेश गएपछि पैसा धेरै कमाएपछि होला, मलाई ल्याइदिए है।
कमाउन सकेको छैन बरा। त मोरालाई चाहिँ पैसै आइफोनको कुरा छ।
यो घन्टा आइफोन चाहियो, कमाइ ल्याइदियो होइन भनेदेखि।
के भन्छ भाइ, विदेश गएपछि त आइहाल्छ नि, तपाईँ पनि बढी नकराउने।
मलाई त एउटा ज्ञानी बुहारीको आश छ।
म तपाईँहरू सबैको इच्छा पुरा गर्छु काकी। अनि घन्टा के तँलाई मोबाइल मात्रै होइन, तँलाई म के के लिएर आइदिन्छु, तर घरमा बाबुआमा राम्रोसँग हेरेर बस्न है।
बाबु मलाई तेरो केही चाहिँदैन, त आफू राम्रोसँग काम गरेर बसेस्, तेरो आफ्नो स्वास्थ्यको ख्याल गरेस्, त्यति भए म खुसी छु।
ल ल, म सबैको इच्छा पुरा गरिदिन्छु। अहिले चाहिँ मेरो ड्युटी छ, धेरै धेरै बोल्न मिल्दैन, भरे भरे बोल्दै गरौँ न नि है।
ल बाबु ल, आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गरेस् है। बेला बेला यो बुढो काकालाई फोन गर्दै गरेस्, माया नमारेस्।
ए नरहनु नरहनु,
नरो नरो भाइ, के रोइराखेको, आइहाल्छ नि भोलि पर्सि।
नरहनु नरहनु, भोलि पर्सि पैसा कमाएर लिएर आउँछ अनि बुहारी ल्याएर भित्र्याउँछ। कति फोन हेरिराखेको, छोराले फोन काटिसक्यो।
ए काटी पो सकेछ।
के हेरिबस्या, काटिसक्यो अघि नै।
यो भाइलाई रुँदै ठिक्क छ, छोराको अनुहार हेरेर आएको। समय भनेको भाइ कुमालेको चक्र जस्तै हो, घुमिफिरी आउँछ।
हो बुढा, अब धेरै चिन्ता नगर्नु, अब हाम्रो सुखको दिन आउँछ।
सुख र दुःख भनेको यस्तै हो काका, धेरै चिन्ता नगर।
ल ल, धेरै अर्थी नदे मलाई, तँलाई छोराको माया के थाहा र, आफू बाबु भयो थाहा पाउँथिस्।
लु लु बुढो, धेरै चिन्ता नगर, लु यिनीभित्र जाउँ।
घन्टाको जाउँ हेट।
तिमी चाहिँ गएर त्यहाँ भकाएर सोरेर आउने।
सोध्छु भकाएर, तँ आफै सोध, म त सुतिदिन्छु, आराम गर्नु नि पर्छ।
हे अहिलेसम्म कहाँ गयौ मोरी, कहाँ गयौ मोरी, याद आइरहेछ सासूकै त्यो छोरी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ।
कहाँ गयौ मोरी, कहाँ गयौ मोरी, सम्झना छ सासुकै त्यो छोरी, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी
ओहो, हाम्रो गाउँ त कलाको खानी नै हो, जो हेऱ्यो त्यही गाउँ नि।
ओहो बड्डा, कति मिठो गीत गाइरहेछौ। तम्रो गीत सुनेर त ए मलाई पनि एउटा गीत गाउन मन लाग्यो, गाइदिउँ त।
भोबो दाई, तिमी गीत नगाऊ, तिम्रो गीत सुन्दा सुन्दा हेर यहाँ कान पाकिसक्यो।
मैले त गीत गाएको होइन, बिरह पोख्या मात्रै हो।
होइन है गोरे, त कति विरक्तिको यो जिन्दगीदेखि, म त विरक्तिको छैन।
के गर्नु त पाण्डे, जिन्दगीमा के गर्न सकिएन। एउटा भएको निष्ठुरीले पनि छोडेर कहाँ गई गई।
तमी कति चिन्ता मान्दा हो बड्डा, जिन्दगी भनेको त रेल हो, चढ्ने र ओर्लिने त भइरहन्छ।
दाई तपाईँ चिन्ता नगर्नुहोस्, मलाई हेरेर मन बुझाउनुहोस् न, म यस्तो पीडामा त बाँचिरहेको छु।
हामी सबै टुरा हौँ गोरे, त चिन्ता नगर, दुखीको पनि दिन आउँछ।
दुखीको लागि त दैव पनि टाढा छ, देख्दैन त्यसले, न त्यसले सुन्छ। यो मनको पीडा कसैले बुझ्न सक्दैन। त्यो निष्ठुरीलाई मुटुमा राखेको थिएँ मैले, सक्ने भए तिमीहरूलाई चिरेर देखाइदिन्थेँ।
यो कठोर मन भएको कालीकोटेको आँखामा पनि आँसु ल्यायो बड्डा तमीले।
दाई मलाई रुन त आउँदैन, तर तपाईँको कुराले मन रोयो।
गोरे, तेरो पीडा मैले बुझेको छु, बिछोडको पीडा कस्तो हुन्छ मलाई राम्रोसँग थाहा छ।
हो केटा, यो आँसुको मूल्य कसैले बुझ्न सक्दैन। लाउ केटा, चुरोट खा।
ए बड्डा पनि भयो, यो चुरोट सुरोट छोडिदेऊ, हिँड बरु हाम्रा घर गएर आराम गरौँ। हिँड हिँड उठ, ल जाउँ साथी।
गोरे मरोले गाँजा चाहिँ बबाल केही बनाउँथ्यो, एकपल्ट तान्न चाहिँ पानी केटा, तान्न चाहिँ पा एकपल्ट।
तान्नै पाइएन नि।
बिहानभरि गाउँ डुलेको केटा साह्रै थक लागेको छ। बेलुका त तेल लाएर मालिस गर्दा है मेरो दुइटै गोडा।
ओहो नेताजी नमस्कार।
नमस्ते नमस्ते। ओहो बडे गुरुले आउनुभएछ। ल बसौँ बसौँ गुरु बसौँ।
नमस्कार नमस्कार।
आज मेरो घरमा के कामले पाल्नु गएको नि, कहिले नआउने मान्छे?
खासै काम त केही पनि थिएन नेताजी। माथि ठुला कान्छाको छोरो जन्मेछ, आज 11 दिन पुगेको, त्यही विषयमा न्वारन गरेर म त फर्केर बाटो परेर हजुरलाई भेट्न आएको।
ए कुरो त्यसो भयो गुरु। अनि विमले के हो आज त विरक्त परेर आएछस् त, के भयो तँलाई?
खै आज त मैले पनि विमल दालाई त्यस्तै देखिरहेको छु, के भएको हो कुनि?
खै किन यो बाबु दिक्क मानेर हिँडिरहेको रहेछ, बाटामा भेटेर सँगै लिएर आएको।
के हुनु नेताज्यू, तपाईँले सबै कुरा थाहा छँदैछ नि, त्यति कुरा पनि सोधिराख्नुपर्छ र?
होइन के कुरा गर्छ विमले, त त यत्रो वर्षपछि घर आएको छस्, खुसी भएर हिँड्नु पर्ने ठाउँमा विरक्तिर पो हिँडेको छस् त।
रमाउँछु त भने नि नेताज्यू, यत्रो वर्षपछि घर आएको, खोइ रमाउने वातावरणै छैन।
खै कुरो के हो, मैले त त्यति राम्रोसँग बुझेको पनि छुइनँ। खै यी बाबुको घरमा त मैले देखेअनुसार एउटा स्वस्ति शान्ति लाउनै पर्छ।
ए गुरु पनि घरमा झगडा भएपछि स्वस्ति शान्तिले रोक्छ र?
ए के कुरा गर्छ यो पनि, स्वस्ति शान्ति गरेपछि घरको ग्रह दशा काट्छ भन्ने तँलाई थाहा छैन?
ए त्यस्तो केही पनि होइन, हाम्रो घरको मान्छेलाई मात लागेको।
त्यसो भनेर कहाँ हुन्छ र बाबु, स्वस्ति शान्ति त गर्नै पर्छ। बरु म एक दिन राम्रो दिन जुराएर स्वस्ति शान्ति गरौँला।
अब स्वस्ति शान्ति गर्ने बेला यी दाईको वर्तमान पनि गरिदिनु पर्यो।
होइन यो विमलेको अहिलेसम्म वर्तमान गरेको छैन भने लाज हुन्छ है अहिले त।
अहिलेको जमानामा के लाज हुनु, ठुलो खालको वस्त्र पाइहालिन्छ।
केरा पाक्या पलातमा, केरा पाक्या पलातमा, स्याउ पाक्या हिमामा, केरा पाक्या पलातमा, केरा पाक्या पलातमा, केरा पाक्या पलातमा, स्याउ पाक्या हिमामा, केरा पाक्या पलातमा।
ए कालीकोटे,
ओहो, कहाँबाट आयो पाण्डे साथी?
तँलाई भेट्न आएको नि कालीकोटे, तँ यहाँ नबुझ्ने गीत गाउँछस्?
के हो के हो दाइ, कहिले केरा पाएको भन्छ, कहिले पानको पात भन्छ, यसको पनि गीत बुझ्नु नसक्नु छ दाइ।
गीत नगाइकन क्या म बा बड्डा थिए र कहाँ गया कहाँ गया, अब एक गीत गायो बस्यो एक्लै, के गर्नु अब? अब गीतै नगाइकन चित्तले मेरो पानी पाउँदैन, के गर्नु? त्यही भएर मजाले गीत गाइनु बसेको होइन।
तेरो र मेरो जिन्दगी त त्यस्तै छ। तेरो त बाउले एउटा कटेर भयो भने छोडिदिएर गएको छ, यसको त अरूको घरमा भत्तो लाएरै जिन्दगी जाने भयो। मेरो पनि हालत त्यस्तै छ। भएको एउटा कटेरा पनि अस्तिको बर्खाको पानीले सबै लिएर गयो। अब के गर्ने होला हो कालीकोटे?
हे पाण्डे पनि के चिन्ता मानिरहेछस् त? मेरो घर छँदैछ नि, आइजान यतै बसौँ, मेरो पनि हाते छैन।
के भन्छ यो? घरमा आएर बस पनि भन्छ, माया पनि गर्छ, फेरि खाते पनि भन्छ।
त्यही त दाइ, तपाईँलाई त यसले खाते पो भन्नु त, यो त निकै खतम पो रहेछ त दाइ।
थेत, कुरा बुझ्नु छैन केही छैन, बिचमा प्याच बोलेको छ। हाते भनेको के हात्या? हाते भनेको साथी हो क्या? ए कुरै बुझ्दैन यो पनि।
ए साथी हो भनेको रहेछ त बजियाले त।
ए त्यही त भने नि, कालीकोटे भाषामा साथी भने जस्तो यसले
त्यही त साथी त भनेको त कालीगढी भाषामा बजिया पनि के के बोल्छ बोल्छ।
कुरै बुझ्न गाह्रो।
हाते भनेको आफ्ना मन मिल्ने साथीलाई भन्छन् के मुला। ए त्यही कुरा पनि कति नबुझे है तैँले।
बुझे त हो, अब त बुझे त थपिरहनुपर्छ।
कालीकोटे, हामी छोटो समयमा साथी भएर पनि मेरो टरो भत्केर जाँदा तेरो कटेरामा आएर बस भनिस्। तँ जस्तो साथी पाउनु त मेरो लागि भाग्यको कुरा हो।
त्यही त पाण्डे दाइ, मलाई पनि अहिले ती झम्के दाइले बास नदिएका भए मेरो यतिखेर सडकमा बास हुन्थ्यो।
त्यस्तै हो पाण्डे, दुनियाँ कति स्वार्थी छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। सुख परेको बेला दुनियाँले साथ दिन्छ, तर दुःख परेको बेला कसैले साथ दिँदैन। त्यही भएर पाण्डे अब हामी दुईजना सँगै बस्ने हस्।
यिनीहरू पनि कुरा गर्दा गर्दै रुन पो थाले त।
ए साथीहरू, मैले त भन्नै बिर्सेछु नि, भोक लाग्यो होला टाढाबाट आएको साथीहरू। हिँड भित्र, मैले चुलामा ढिँडो बसालेको छु, खामला हिँड, भोक पनि लाग्यो होला है। है पाण्डे जाऊँ, हिँड जाउँ।
जाउँ जाउँ, थोरै भयो भने खाम, भोक पनि लाग्यो।
काम त साह्रै गाह्रो थियो नि, साँच्चै तिमीलाई कस्तो लाग्यो?
गाह्रो साह्रो मलाई त केही पत्तै भएन, दुखीको कर्म गर्नै पर्छ।
हुन त हो, तिमीले भनेको पनि कुरा सही हो। के गर्नु, यो सहरमा काम पाउनै गाह्रो छ। पाए पनि यस्तो भारी बोक्नेदेखि अरू केही पाइँदैन। म एक्लै हुँदा त त्यो सबै भारी मैले बोक्नु पर्थ्यो। अब तिमी आयो, अलि सजिलो हुन्छ होला। हाम्रो साउ पनि साह्रै खराब छ, तर पैसा चाहिँ समयमै दिन्छ।
खै मलाई त जहाँ गए पनि ठक्करै मात्रै हुन्छ। पहिला म भाँडा माझ्ने ठाउँमा काम गर्थेँ, त्यहाँको साउ साह्रै खतम थियो, बल्ल बल्ल भागेर फुत्के।
यो सहर यस्तै हो, जाउँ बरु।
हस्।
ए साँच्ची, मैले त तिम्रो नामै सोध्न बिर्सिएछु। तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम गौरी हो।
मेरो जीवनमा ठोकिने जति सबै गौरी हुन्छन् कि के हो? एउटा गौरीले छोडेर गए, अर्को गौरीसँग भेट भयो।
के भयो तपाईँलाई, किन टोलाउनु भएको?
केही होइन, त्यत्तिकै। तिमी कहाँ बस्छौ नि?
म यहाँ नजिकै बस्छु, जाने होइन, बरु हिँडेरै गफ गरौँ।
होइन नि, म त यहीँ बस्छु, यहीँ कोठा लिएको छु।
ए तपाईँ यहीँ बस्नुहुन्छ? त्यसो भए म जान्छु।
ल।
हस्।